नमस्कार, एपी टक टाइमको अर्को एउटा नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म निराजन भण्डारी। विश्वभरि कोरोना सङ्क्रमणको त्रास यथावतै छ, नेपालमा पनि यो त्रास कायम छ। अहिले हामी निषेधाज्ञामा रहेका छौँ। निषेधाज्ञाको कारणले गर्दा हरेक क्षेत्र अहिले अस्तव्यस्त भएका छन्। त्यस्तै मध्येको एउटा क्षेत्र हो उद्योग व्यवसायको क्षेत्र। झन्डै झन्डै 1.5 वर्षभन्दा बढी भइसकेको छ राम्रोसँग काम गर्न पाइराखिएको छैन र उद्योग व्यवसाय ठप्प हुँदा समग्र देशको अर्थतन्त्र नै प्रभावित भइरहेको छ। आजको श्रृङ्खलामा हामी उद्योग क्षेत्रमा परेको समस्या, उद्योगीहरूले अहिले यो सङ्क्रमणमा खेलिरहेको भूमिका र अहिलेको अवस्थालाई कसरी चिर्न सकिएला यस विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल। स्वागत छ मल्ल सर।
हस्, धन्यवाद।
अब सङ्क्रमण सुरु भएको निकै भइसक्यो।
हजुर,
पहिलो चरणको सङ्क्रमण सुरु हुँदा पनि हामीले यो विषयमा कुराकानी गरेका थियौँ होइन?
हो,
तपाईँ त्यतिखेर चेम्बर अफ कमर्सको वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो।
हजुर, हो,
अब अहिले फेरि एक वर्षपछि यही अवस्था आएको छ।
हजुर।
अहिलेको करेन्ट अवस्थामा व्यवसायीहरूको के छ हालत?
अहिले चाहिँ यो जुन दोस्रो वेभ आयो यो कोभिडको, यो एकदमै डरलाग्दो किसिमको भयो होइन। पहिला विगतमा हामी गएको वर्ष चाहिँ भनौँ न हामी अलिकति एकदमै सचेत थियौँ चाहिँ भने मृत्युदर निकै कम थियो। अहिले चाहिँ अलिकति हामी छ नि यो अलिकति केयरलेस जस्तो भयौँ, तर मृत्युदर वाटवाटी बढिरहेछ। यो डरलाग्दो छ र चाहिँ कतिपय सङ्क्रमण देखेको एक हप्ताभित्रै मृत्युवरण गरेको युवाहरू पनि भेटिएको छ होइन। यसलाई हामीले एकदमैसँग यो स्वास्थ्यको मापदण्ड चाहिँ अनुशासित भएर आफूले पनि पालन गर्ने, आफ्नो समुदाय परिवार सबैलाई अहिले चाहिँ हामी यो नै एउटा उपाय छ कि हामी अनुशासित भई एउटा स्वास्थ्य मन्त्रालय WHO ले दिएको मापदण्डमा हामी बस्नुपर्छ र चाहिँ आफ्नो ज्यान जोगाउनुपर्छ। उखानै छ नि, जिउ रहे त्यो घिउ पिए भन्छ नि, सबभन्दा हामीले स्वास्थ्यलाई नै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
एकदम एकदम। अब मैले प्रश्न गरेको थिएँ, अहिले यो त एउटा अब अहिलेको परिस्थिति पछि एउटा सन्देश जस्तो पनि भयो तपाईँको।
हजुर
व्यवसायीहरूको हालत के छ अहिले? अब धेरै समय धेरै महिना पो भयो व्यवसाय नै गर्न पाइएको छैन होइन?
हजुर।
कसरी गुज्रिरहेको छ व्यवसायीहरूको अहिले दैनिकी?
अब चाहिँ के छ भन्दाखेरि यो दोस्रो लहर आउनुभन्दा अगाडि केही उद्योग व्यवसाय चलामन थियो होइन, झन्डै 75-80% गइसकेको थियो पर्यटन क्षेत्र बाहेक। पर्यटन क्षेत्र त सुरुदेखि नै धराशयमा छ, कन्टिन्यू छ भनेदेखि केही रिकभरी भइरहेको थियो। अहिले यो चाहिँ भनौँ न मोटामोटी हाम्रो चाहिँ अब एक महिना हुन लाग्यो। अब यो चाहिँ भनौँ यो किसिमको निषेधाज्ञा चाहिँ नजिकै छौँ हामी भन्दाखेरि सम्पूर्ण उद्योग व्यवसाय ठप्प छ, गर्न सक्ने अवस्थै छैन। अहिले चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि जसरी पनि एउटा चाहिँ यो स्वास्थ्यको मापदण्ड र चाहिँ यो कोरोना कोभिडलाई कसरी नियन्त्रण गर्ने भन्नेमा प्रथम त अहिले ध्यान दिनुपर्छ र चाहिँ अहिले अलिकति संयमित भएर हामीले व्यवसाय पनि एकदमै अनुशासित भएर हुने कुरा मात्र गर्न पर्यो, अन्यथा चाहिँ ज्यानै जोखिम राखेर गर्दाखेरि अलिक खतरा हुनसक्छ। र चाहिँ विशेष गरी अत्यावश्यक भनौँ न तपाईँको खाद्यान्न औषधिजन्य कुराहरू चाहिँ उद्योग व्यवसाय चलिरहेको अवस्था छ भने अन्य उद्योग व्यवसाय चाहिँ ठप्प भएको अवस्था छ।
अब व्यक्तिले खान त छोडेको छैन, घरमा बसेर झन् बढी सामानको प्रयोग गर्ने, झन् बढी खाने, बिरामी नै भयो भने पनि त्यो पौष्टिक तत्त्वयुक्त खानाहरू बढी खाने, अझ बढी त्यो केयर गर्नुपर्ने त्यो जुन परिस्थिति उत्पन्न भएको छ यो बेलामा सामान त चाहियो होइन?
पक्का। हजुर हो, हजुर।
बजारमा यता कता सामान लुकाएको जस्तो, कालाेबजारी गरेको जस्तो त्यस्तो खालको पनि देखिन्छ होइन? मूल्य पनि मनलाई लिएको जस्तो यो परिस्थितिको यो नकारात्मक फाइदा उठाइरहेका छन् कतिपयले। सामानहरूको आपूर्ति उत्पादनको अवस्था के छ? अलिअलि उद्योगहरू सञ्चालन छन् त तपाईँले भन्नुभयो, पर्याप्त छन् कि पुरानै मौजात हामी चलाइरहेका छौँ अहिले?
अहिले विशेष गरी चाहिँ अहिले हाम्रो मुलुकमा चाहिँ खाद्यान्न, फलफुल, तरकारी त्यस्तोमा कुनै समस्या छैन। जुन रिटेलर व्यवसायको हातमै अहिले भनौँ न खाद्यान्न सामग्रीहरू चाहिँ एक महिना मोटामोटी त्यस्तो स्टक छ। त्यस्तै होलसेलरसँग पनि एक महिना सवा महिनाको स्टक छ। चाहिँ यो उद्योग प्रतिष्ठानमा पनि स्टक छ भन्दाखेरि यो 2-3 महिनालाई हामीले त्यस्तो किसिमको कुनै चिन्ता लिनुपर्ने अवस्था छैन हैन। तर चाहिँ हाम्रो उत्पादन प्रक्रिया, आयात प्रक्रिया र चाहिँ प्रशोधन प्रक्रिया चाहिँ निरन्तर रूपमा जानुपर्छ, यो रोकिनु भएन हैन। तर मैले अघि नै पनि भने कि यो विशेष गरी खाद्यान्न क्षेत्रमा त्यस्तो किसिमको समस्या छैन, आशा छ आउँदैन।
हो
अहिले हाम्रो मुलुकको जल्लो बल्लो सबभन्दा ठुलो समस्या भनेको अहिले चाहिँ अब तपाईँहरूको मिडियाबाट हैन दिनदिनै आइरहेछ, हामीले पनि पढिरहेछौँ, आफैले देखिरहेछौँ हैन, कतिपय कुरा भोगिरहेछौँ भनेदेखि अहिले चाहिँ अक्सिजनको व्यापक सर्टेज भइरहेछ। अहिले बिरामीहरूलाई पुर्याउन नसकेर हम्मे हम्मे परिरहेको अवस्था छ।
हो।
खाद्य क्षेत्रमा चाहिँ त्यति समस्या छैन भन्ने कुरा राख्न चाहन्छु म।
अब अहिले अक्सिजनकै प्रसङ्ग अध्यक्षज्यूले निकालिहाल्नुभयो।
हजुर
खाडीबाट घाँस काटेर अक्सिजनका सिलिन्डरहरू नेपालीहरूले पठाए।
हजुर हो
त्यो आज बिहान मात्रै पनि मैले त्यो चार्ट हेरेको थिएँ, सबभन्दा बढी पैसा कतारले उठाएको रहेछ, त्यसपछि अरू अरू सबै खाडीका श्रमिकहरूले पैसा उठाएर त्यो सिलिन्डर पठाए।
हजुर हजुर हो
अब यो बेलामा उद्योगी व्यवसायीहरूले नेपालमा चाहिँ किन गर्न सकेनन् भन्ने आम जिज्ञासा छ कि यो अहिले बढी चासो छ कि नेपालमा त्यो उत्पादन हुन नसकेर हो, परिस्थिति त्यस्तै हो, अत्यन्तै धेरै उत्पादन गरेर पनि धेरै डिमान्ड भएर त्यो दिन नसके हो, अथवा झन्झट के छ?
हजुर।
तपाईँ अब चेम्बर अफ कमर्सको अध्यक्षको हिसाबले ग्यास नेपालमै के अरे यो अक्सिजन नेपालमै पर्याप्त हुन नसक्नुको कारण के मानिरहनु भएको छ?
यस्तो छ अहिले तपाईँको हुन त यो अहिले ओमान एयरबाट जुन हिजो आएको छ अक्सिजन सिलिन्डर, जुन एनआरएन हाम्रो दाजुभाइहरूले जुन कन्ट्रिब्युट गर्नुभयो त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु होइन।
हो।
र चाहिँ हामीले पनि एउटा चेम्बरको तर्फबाट पनि तपाईँले जुन स्थानीयको कुरामा आफैले पनि हामी हिजो मात्रै हामीले विभिन्न सरकारी हस्पिटलमा होइन चाहिँ औषधिजन्य कुराहरू बाँड्यौँ होइन, एउटा राहतको रूपमा चाहिँ सहयोग गऱ्यौँ। र त्यस्तै हामीले एम्बुलेन्स सेवा पनि नेपाल चेम्बर अफ कमर्सले सञ्चालन गरिरहेछ। र चाहिँ त्यस्तै यो अक्सिजनको सिलिन्डर व्यापक नपुग्छ अहिले हामी कहाँ होइन, त्यसको लागि हामीले एउटा चिनबाट मोटामोटी 4-5 दिनपछि आइपुग्छ, हामीले पनि 400-500 थान मगाएका छौँ, जुन चाहिँ यो हाम्रो हातमा आउन साथै यो सरकारी हजुर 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 त्यो चाहिँ सरकारी हस्पिटलहरूलाई हामी कन्ट्रिब्युसन गर्छौँ।
मतलब चेम्बर अफ कमर्सले मगाएको छ त्यो।
अहिलेको मूल समस्या भनेको जुन किसिमको यो वाट्टै हाम्रो चाहिँ कोभिडको चाहिँ सङ्क्रमणका बिरामीहरू बढ्यो नि, त्यसको लागि चाहिँ जुन नर्मल अवस्थामा विगतमा यो अक्सिजन ग्यास चाहिँ केवल कुनै कतिपय वेल्डिङ गर्ने फ्याक्ट्री होइन, कतिपय चाहिँ यो ग्रिल फ्याक्ट्री र चाहिँ अटो वर्कसपहरूले र चाहिँ हस्पिटलमा जुन एउटा दमको रोग होइन, श्वास प्रश्वासको रोग हुनेले मात्र युज गर्ने गरी भएकोले त्यति साह्रो उत्पादन थिएन होइन। जस्तै हाम्रो भ्यालीमै अहिले चाहिँ तपाईँको जम्मा 8वटा सञ्चालनमा अहिले फेरि यो भित्र चाहिँ थपेर 2टा गरेर 10वटा पुऱ्याएको छ। देशभरि मोटामोटी हामी कहाँ चाहिँ भनौँ न 20-22वटा मात्र रहेछ होइन, भन्दाखेरि यो नपुग्छ। र चाहिँ यसको लागि अहिले व्यापक रूपमा सरकार, निजी क्षेत्र होइन, स्वास्थ्यकर्मीहरू सबै यसलाई चाहिँ अक्सिजन उत्पादन वृद्धि गर्नको लागि लागि परेको छ र केही दिनमा यो धमाधम वृद्धि पनि भइरहेको छ। र चाहिँ अहिले चाहिँ अलिकति के छ भनेदेखि जुन किसिमको एउटा डिमान्ड आयो त्यो अनुसारको उत्पादन चाहिँ हामी कहाँ कमी भयो होइन। त्यसमा पनि यो उत्पादन गर्दै जाँदाखेरि अक्सिजन फ्याक्ट्रीहरू कहिलेकाहीँ यो लोड सेडिङ फ्याक्टर भइदिने गर्दासाथ त्यसले पनि एउटा समस्या हुँदो रहेछ उत्पादनमा। यसको लागि हामीले चाहिँ चेम्बरको तर्फबाट सरकारलाई चाहिँ आग्रह पनि गऱ्यौँ कि यो अहिलेको दिनमा लोड सेडिङ चाहिँ हुनु दिनु भएन,
त्यही त हो। त्यो अब जता जता अक्सिजन ग्यास उत्पादन हुन्छ त्यहाँ चाहिँ लोड सेडिङ रोक्नु पऱ्यो नि यो समयमा।
हजुर हजुर यो गर्नु दिनु भएन भन्नेको तपाईँहरूको कहिलेकाहीँ टेक्निकल फल्ट भन्ने जान्छ भने स्ट्यान्ड बाई हुनु पऱ्यो भन्ने कुरा आग्रह गरेको छ। अहिले सरकार पनि सिसिएमसी चाहिँ एकदम यसमा चाहिँ प्रायोरिटी दिएर लागि परेको छ र चाहिँ आशा छ।
जस्तो जुन प्रकारले अक्सिजनको अभाव देखियो, उत्पादन गर्दा गर्दै पनि यो कमी व्यवसायीहरूले महसुस गरेका छन्, ठुलै पाठ सिक्न पर्ने देखियो होइन यो घटनाले चाहिँ अक्सिजनको विषयको अभावले।
हजुर पक्कै पनि हाम्रो मुलुकमा जे पनि चाहिँ यो आयो होइन, हाम्रो तयारी पुगेन भन्ने कुरा भयो। जुनसुकै एउटा हस्पिटल छ नि, चाहे सरकारी हस्पिटलतिर छ, प्राइभेटमा ठुला ठुलामा एकाधवटामा छ, तर हस्पिटल खोल्न साथै अक्सिजन प्लान्ट एउटा मोटामोटी 50-60 लाख जति पर्दो रहेछ कि त्यो व्यवस्था गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। र चाहिँ कतिपय हस्पिटलहरूलाई हामीले चेम्बर तर्फबाट चाहिँ तपाईँहरू झिकाउनुहोस्, राख्नुहोस् र चाहिँ हामी पनि आवश्यक परेको सहयोग गर्छौँ भनेर चाहिँ अहिले आह्वान गरिरहेछौँ। अहिले धमाधम प्राइभेट निजी हस्पिटलले पनि यो अक्सिजन प्लान्ट राख्नलाई आयात गरिरहेको अवस्था छ। अब यो विषम परिस्थितिमा चाहिँ अहिले हामीलाई चाहिँ यो अक्सिजन जुन उत्पादन भएको छ चाहिँ यसलाई चाहिँ एकीकृत द्वारबाट चाहिँ छ नि एउटा पोर्टल जस्तै बनाएर हामीले सुझाव पनि गरेका थियौँ कि
हो हो हो। अब यो बिचमा यस्तो पनि कुरा आएको छ, अब अक्सिजनको जुन मूल्य थियो त्यो लगभग 500मा पाउने चिज 1800 रुपियाँ पर्ने जस्तो अहिले पछिल्लो समय डिमान्ड बढी भएपछि होला।
हजुर हजुर
अब यो समयमा यो प्रकारको मूल्य वृद्धि व्यवसायीहरूले गरे भन्ने प्रकारको व्यवसायप्रति नकारात्मक धारणा पनि कतिपय सर्वसाधारणमा छ क्या। खास यसको वास्तविकता चाहिँ के हो, के भन्नुहुन्छ तपाईँ?
हजुर यस्तो हो, कुनै पनि उद्योग प्रतिष्ठानले यो मोटामोटी 400 जति पर्दो रहेछ, 400 चान्चुन 500 भन्दा तलै छ होइन। त्यसलाई चाहिँ 1800 2000 लियो भने कोही एकाधजना, यो म जहिले पनि भन्ने गर्छु, यो धमिलोमा माछा मार्ने प्रवृत्तिका कालाबजारी गर्ने बदमासी गर्नेलाई त एउटा ल एन्ड अर्डर छ, त्यसलाई चाहिँ त्यो मेन्टेन भएन भनेदेखि पालना गर्ने त्यसलाई त कान समातेर कारवाही गर्नु पऱ्यो नि होइन। यसले यो कसैको जीव ज्यानमाथि खेलवाड गर्ने त होइन नि यो बेलामा त आफूले चाहिँ सक्दो सेवा गर्ने अवस्था हो, जुनसुकै व्यवसाय होस्।
हो।
अहिले विगतका वर्षमा हामी आफ्नो आफ्नो व्यवसायमा कमाइ नै रहेको हो नि होइन। भन्दाखेरि यो वर्ष यो कोभिडको टाइममा, महामारीको टाइममा विशेष गरी स्वास्थ्य क्षेत्र लगायत खाद्यान्न जे होस्, यो बेला चाहिँ म भन्छु चाहिँ नाफा कमाउने भन्दा पनि हामी सेवा गर्ने धारणा नै जानुपर्छ। सबै व्यवसायलाई चाहिँ मेरो यो आग्रह छ। र चाहिँ प्राय प्राय
बजारमा त्यो प्रकारको अवस्था कता कता देखिए त को त हो नि, होइन?
होइन त्यस्तो छैन। हेर्नुहोस् है, यो मैले भने नि 1-8% त्यस्तो बदमासी गर्ने मान्छे हुन्छ समाजमा होइन, तर प्राय प्राय आम व्यापारीले अहिले सेवाको भावनाले काम गरेको अवस्था छ।
जस्तो अक्सिजनको प्रसङ्ग आएको भएर अक्सिजनको कुरा मैले गरेँ, अन्य चिजहरूमा पनि यस्तै प्रकारका कुरा देखिन्छ कि मूल्य मन लाग्दिनै अब एकैछिन 1-2 घन्टा खोल्न पाइन्छ, मन लाए मूल्य लिए जस्तो बजारमा। अब सरकारको अनुगमनको कारण त्यो फितलो छ, अहिले अनुगमनै छैन, त्यो आफ्नो ठाउँमा छ। तर व्यवसायीहरूले मन लाग्दो हिसाबले चाहिँ भाउ बढाएर पठाए सामानको भन्ने जस्तो कुरा पनि भइरहेछ नि पछिल्लो समय।
कतिपय यो मैले पनि सुनेको कुरा हो, मैले अघि नै पनि भने यो रेमडेसिभिर भन्ने औषधि छ, त्यो चाहिँ 4000 4500 पर्ने रे, त्यसलाई नै 25-30 हजार लियो भन्ने कुरा पनि आइरहेछ।
त्यो त त्यो व्यवसायीले लिएका होइनन्, त्यो बिचको मान्छेले लिएका हुन् भने तिनीहरूलाई पहिचान गरेर यस्तो महामारीमा यस्तो बेलामा अत्यावश्यक सामग्रीको त्यो प्रकारको पैसा लिने त ठुलो अपराध हो नि, तिनीहरूलाई कसरी समाउने, यो त ठुलो ठुलो विषय हो।
मैले भने सुन्नुहोस् न, मैले भने यो यहाँ पक्कै पनि यो चाहिँ जुन किसिमको यो बिचौलिया छ, ब्रोकर भन्छ नि यिनीहरू, जो प्राकृतिक व्यवसाय नै होइन, त्यस्तो मान्छेले यो हाम्रो देशको सामाजिक अवस्थै बिगारेको अवस्था छ।
हो हो।
हरेक क्षेत्रमा यो समस्या छ। अरूको पाटोमा म पछि कुरा गरौँला। यस्तो किसिमको कसैले गर्छ भनेदेखि मैले भने यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, कारवाही गरिनुपर्छ र चाहिँ जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन भन्ने कुरा म राख्न चाहन्छु।
अब यसमा सरकारले गर्ने काम आफ्नो ठाउँमा छ। अब सरकारलाई आफ्नै प्रकारको समस्या थियो अस्तिसम्म, अब त अलिकति सरकार नयाँ हिसाबबाट आएको छ, प्रधानमन्त्रीले फेरि शपथ खानु भएपछि।
हजुर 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 हजुर
तर चेम्बर अफ कमर्सले पनि अलिकति यसमा चाहिँ यो कालाेबजारी यो समयमा चाहिँ हामी व्यवसायीहरूको यो संस्था पनि हो, हामीले यो बेलामा चाहिँ नि अलिकति जनताको लागि काम गर्नुपर्छ, त्यो प्रकारको कदम तपाईँहरूको के छ अहिले खास?
पक्कै हामीले एउटा आह्वानै गऱ्यौँ, कसैले पनि यो कालाेबजारी गर्ने भएको अक्सिजन सिलिन्डर पनि यो घर घरमा राखेर फाइदा छैन कि, किनभने त्यो कोही बिरामी पर्ला भनेर लुकाएर राख्यो भने त्यो घरमा परिचालन 2 घन्टामै सिद्धिन्छ, 2 घन्टाले उसको ज्यान बच्ने त कुरा होइन होइन। यो चाहिँ हामीले चाहिँ सहयोग गरौँ, यो हस्पिटलहरूलाई बुझाउँ भन्ने कुरा हामीले आह्वान गऱ्यौँ। कतिपय हाम्रो आह्वानमा चाहिँ यो सिलिन्डरहरू धमाधम सरकारी हस्पिटलमा बुझाएको अवस्था पनि छ होइन। अझै पनि यो 1-8%ले हुन्छ नि अब कन्जुसाइ किन दिने, मलाई पऱ्यो भने कसले हेर्छ भन्ने मान्छेको एउटा मानसिकता हुनसक्छ नि।
हो।
अहिले हामीले चाहिँ के आग्रह गऱ्यौँ भने अब हामी प्राइभेट सेक्टर घर घरमा एप्रोच चाहिँ हाम्रो नपुग हुनसक्छ, हामी सल्लाह सुझाव चाहिँ गर्न सक्छौँ। यसको लागि चाहिँ सुरक्षाकर्मी नै परिचालन गरौँ, यो चाहिँ महामारीको अवस्था छ भनेर हामीले सुझाएका छौँ। र चाहिँ हामीले पनि एउटा दिएको सुझाव अनुसार अहिले चाहिँ सुरक्षा कर्मी पनि परिचालन भएको छ। यो जुन कालाेबजारी गर्ने त छुट हुने कुरै भएन, तर घर घरमा बसेको खाली सिलिन्डरहरू पनि अहिले उद्योग प्रतिष्ठानमा हस्पिटलमा आएको अवस्था छ। सुधार हुँदैछ भन्न खोजेको मैले।
सुधार हुँदैछ, मतलब चेम्बरले आफ्नो हिसाबबाट आफूले गर्न सक्ने काम गरि नै रहेको छ।
गरिरहेछौँ हामीले।
सामानहरूको आपूर्ति अहिले कसरी भएको छ? भारतमा त्यत्रो ठुलो समस्या छ होइन, धेरै सामान त भारत हुँदै नै आउँछ, भारतबाटै आउँछ।
हजुर
अब सङ्क्रमणको जोखिम एकातिर छ, अर्कोतर्फ सामान पनि ल्याउनै परेको छ।
हजुर हजुर।
यो सामानको आपूर्ति कसरी गरिरहनु भएको छ तपाईँहरूले अहिले?
अहिले यस्तो छ, जुन किसिमको रेगुलर च्यानल विशेष गरी खाद्यान्न कुरा अत्यावश्यक कुरा चाहिँ रेगुलर रूपमा भन्सारबाट हाम्रो आयात भइरहेको अवस्था छ, त्यसमा कुनै समस्या छैन। र चाहिँ भारततिर पनि सङ्क्रमण दर चाहिँ बढिरहेको छ, अहिले आएर केही घटेको अवस्था छ। हाम्रो मुलुकमा पनि हिजो अस्तिभन्दा पनि अलिकति घटेको अवस्था छ होइन। र चाहिँ सामान चाहिँ आउने जानेमा विशेष गरी यो औषधिजन्य खानेकुरामा त्यस्तो चाहिँ कुनै किसिमको समस्या आइपरेको छैन। निरन्तर रूपमा हिजो अस्ति जस्तै चलेको अवस्था छ।
अब अहिले काम गर्नलाई अप्ठ्यारो, अब बन्द भएर अप्ठ्यारो त छँदैछ, त्यो बाहेक अरू त्यो नीतिगत कानुनी त्यस्तो झन्झट त केही पनि छैन नि अहिले व्यवसायीहरूलाई?
हजुर, अहिले होइन, अब अलिकति हामीलाई चाहिँ अब हामी व्यवसाय उद्यमी व्यवसायले आफूले परेको कुरा त भन्नै पर्यो। अहिले अलिकति हामीले झन्झट र गाह्रो भनेको चाहिँ अब हामीले यो चैत्र मसान्तमा जुन कर राजस्व बुझाउने पर्ने हुन्छ क्वार्टरली, यो बन्दाबन्दीको कारणले होइन अलिकति हामीले बुझाउन नसकेको अवस्था छ होइन। त्यसलाई चाहिँ यो सरकारको के छ भने समयमा आउने आएन भनेदेखि एउटा जरिवाना लिने चलन छ, तर चाहिँ हाम्रो खातापाता एकातिर छ, कर्मचारीहरू घरमा छन् होइन। अब हाम्रो आफ्नो एप्रोचले चल्ने कुरा त भएन भन्दाखेरि यो अवस्थामा चाहिँ विशेष गरी यो दण्ड जरिवाना चाहिँ नगरियोस् होइन। त्यसलाई चाहिँ अलिकति जति यो बन्दाबन्दी छ त्यो समयलाई थप गरियोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
अब अहिले अलिअलि व्यवसाय त चलिरहेको छ, यसो सरसर्ती हामीले हेर्दाखेरि पनि ठुलो मात्रामा काम गर्ने, बाहिरबाट सामान लिएर आउने यस्ता प्रकारका व्यवसायीहरूको व्यवसाय अलिअलि चलिरहेको छ कि सानोतिनो पसल गर्नेहरूको चलिरहेछ एकैछिन भए पनि।
हजुर
बिचको वर्गको व्यवसाय गर्ने व्यक्तिहरूको त काम एकदमै ठप्प देखिन्छ होइन।
हजुर।
खास अहिले पछिल्लो दोस्रो चरणको निषेधाज्ञासँगै व्यवसायीहरूको आर्थिक अवस्थामा कतिको धराशायी बनिरहेको छ अहिले?
अब सरस्वती तपाईँको चाहिँ एक दिनको बन्दाबन्दीले हाम्रो मुलुकभरि होइन झन्डै झन्डै 10 अरब जति घाटामा जान्छ हाम्रो मुलुक भन्दाखेरि अब यो चिज तपाईँ आँकडा गर्नुहोस्, कति दिन बन्द गर्दाखेरि कति हामीलाई मुलुकलाई घाटा हुन्छ भन्ने कुरा, त्यसको चाहिँ डिभाइड गरेर इन्डिभिजुअल व्यापारीको टाउकोमा आउने कुरा हो यो चाहिँ। यो पक्कै पनि आम उद्यमी व्यवसाय चाहिँ अहिले बन्दको कारणले चाहिँ घाटामा छ। तर मैले अघि नै पनि भने अलिकति हिम्मतै गरेर चाहिँ यो कोभिडलाई चाहिँ जसरी भए पनि हामीले नियन्त्रण गर्नुपर्छ, अनुशासित भएर बस्नुपर्छ र चाहिँ त्यसको साथै अलिकति खुकुलो हुन साथै आफ्नो उद्योग प्रतिष्ठान भनेको जहिले पनि बन्दाबन्दी गरेर मुलुक चल्न सक्दैन होइन। हाम्रो जस्तो सानो अर्थतन्त्र भएको मुलुकले धेरै ठेक्न र टेक्न सक्दैन। यतातिर पनि बिस्तारै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु म।
अघिल्लो वर्षको लकडाउनले थिलिएको अर्थतन्त्र पूर्ण रूपमा नउकासिकन दोस्रो चरणको जुन बन्द भइरहेको छ अहिले, तपाईँहरूलाई कस्तो लागिरहेछ अहिले? अब आफ्नो त्यो व्यवसाय फेरि पहिलाकै अवस्थामा ल्याउनलाई त निकै नै ठुलो चुनौती छ होइन, अब त्यो आर्थिकदेखि लिएर हरेक हिसाबले त्यसको भरथेक कसरी हुन्छ, के सोचिरहनु भएको छ?
हजुर। होइन, अहिले चाहिँ के छ भन्दाखेरि अब आम उद्यमी व्यवसायीको होइन एउटा चाहिँ अब कारोबार गर्दाखेरि ब्याङ्कको लोनमा चलेको हुन्छ होइन। जे पनि अहिले चाहिँ भनौँ न सबै क्यासमै आफ्नो घरको पुँजीले मात्र चलेको अवस्था छैन, ब्याङ्किङ च्यानलबाट पनि चलायमान भएको छ यो मुलुक होइन।
हो।
अहिले चाहिँ के छ भने भरथेक चाहिँ के भइरहेछ भने ब्याङ्कले पनि जुन हाम्रो यो तिर्नुपर्ने ब्याज र चाहिँ यो किस्ता छ नि त्यसलाई अलिकति पोस्टपोन र रिसेड्युलिङ गरिदिएको अवस्था छ होइन। त्यो कारणले अलिकति हामी सर्भाइभ हुन सकेको। अब यो नयाँ दोस्रो लहरले भएको बन्दमा पनि ब्याङ्कले त्यही रूपमा सहयोग गर्नुपर्छ र गर्छ पनि भन्ने मलाई लाग्छ। र यो भयो भनेदेखि हामी पछाडि पऱ्यौँ, मुलुक चाहिँ पछाडि पऱ्यौँ, 2-4 वर्ष धकलियो हाम्रो मुलुक पक्कै छ, तर पहिला चाहिँ ज्यान जोगाउँ भन्ने कुरा म राख्न चाहन्छु।
निजी क्षेत्रहरूले चाह्यो भने कामहरू छिटो छिटो हुन्छ, सरकारले चाह्यो भनेदेखि ढिला हुन्छ, होइन? सरकारको कामै ढिला सुस्ती हुन्छ, अनेक झन्झटहरू त्यहाँ छन्।
हजुर
निजी क्षेत्रका तपाईँहरू जस्तो व्यक्तिमा कस्तो प्रकारको त्यो भूमिका हुँदो रहेछ यो सङ्कटमा भन्ने जस्तो महसुस भएर अगाडि बढिरहनु भएको छ तपाईँहरू अहिले?
हजुर,
निजी क्षेत्रको भूमिका कस्तो रहनुपर्छ अहिले?
हेर्नुहोस्, हामी एउटा निजी क्षेत्र भनेको कस्तो छ भने हामी ऱ्यापिड रेस्पोन्समा काम गर्छौँ, तुरुन्तै एक्सनमा आउँछौँ हामी। सरकारी क्षेत्र चाहिँ ऱ्यापिड रेस्पोन्स छैन, होइन। अब जेन मुलुकको गार्जियन चाहिँ सरकार हो, त्यतातिर चाहिँ अलिकति ढिलासुस्ती हुने, तर चाहिँ त्यो भएको कतिपय कुरा चाहिँ के छ भने यो मुलुक सञ्चालन गर्ने त सरकारको जिम्मेवारी हो नि, हामी त एउटा सहयोगी टुल्स मात्र हौँ, होइन। र चाहिँ हामी यो परेको विषम परिस्थितिमा मुलुकलाई सेवा दिन हामी तयार र तत्पर छौँ, गरिरहेका पनि छौँ। हाम्रो आफ्नो लेभलबाट आफ्नै सिड मनीहरू राखेर संस्थाको छातामुनि बसेर हामीले सेवा गरिरहेछौँ। अहिले चाहिँ जसरी भए पनि यो मुलुकलाई कोरोनाबाट मुक्ति छिटोभन्दा छिटो गराउनु छ र चाहिँ हामी निजी क्षेत्र यहाँहरूले चाहिँ सुनिरहनु पनि भयो होला कि यो मुलुकलाई आपद विपद पर्दाखेरि चाहिँ आफ्नो घर सम्पत्तिबाटै कन्ट्रिब्युसन गरेर यसलाई चाहिँ सङ्क्रमण रोक्न हामी पहल गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।
अघि नै कुराकानीको क्रममा तपाईँले चेम्बर अफ कमर्सले एम्बुलेन्स लगायतका केही सेवाहरू अहिले चलाइरहेको छ भन्नुभएको छ।
हजुर हो,
कतिपय हामीलाई विभिन्न माध्यमबाट यो हाम्रो कुराकानी हेरिरहँदा कसैलाई केही समस्या परेको छ भने त्यसको उपयोग कसरी गर्न सक्छन् त आम नेपालीले?
यहाँ हामीले हटलाइन नम्बरै दिएको छौँ, चेम्बरको नम्बर छ र अर्को चाहिँ यो एम्बुलेन्स तुरुन्तै फिल्डमा जानेको चाहिँ मोबाइल नम्बर पनि दिएर हटलाइन नम्बरै दिइरहेको छौँ हामीले। अहिले चाहिँ सेवा कल पनि आइरहेछ, सेवा पनि दिइरहेको अवस्था छ।
त्यो पैसा अरूको जस्तै छ कि निःशुल्क छ कि कस्तो?
निःशुल्क हो, हामी निःशुल्क हो नि।
पुरै निःशुल्क छैन भनेपछि कसैलाई केही समस्या छ भनेदेखि
हामी सेवा पक्कै पनि हामीले शुल्क लिएर गर्ने कुरै आएन नि। जति पनि कुरा हाम्रो सेवा छ निःशुल्कै हुन्छ।
अब अहिले त एम्बुलेन्स सञ्चालन भन्यो, एम्बुलेन्सकै पैसा चाहिँ यति धेरै उठाउने पनि देखिएको छ कि
होइन होइन होइन, चेम्बरको कुनै पनि हालतमा
मतलब जोलाई समस्या छ, जोसँग एम्बुलेन्स चढ्ने पैसा पनि छैन, त्यसको साथमा चेम्बर अफ कमर्स छ, होइन?
हजुर पक्कै पनि
त्यो हटलाइन नम्बर भनेको सर्वसाधारणले कहाँ हेर्न पाउँछन् त अहिले भन्न मिल्छ?
एउटा चेम्बरको नम्बरै छ, मलाई कण्ठ भएन, होइन, हटलाइन नम्बर दिएको छ छ, त्यो चाहिँ मिडियामा पुरा मिडियामा आएको छ, होइन।
चेम्बर अफ कमर्सको हटलाइन नम्बर
एनसिसी भनेर चाहिँ हेर्दा साथै त्यसमा आउँछ, त्यो नम्बरमा गरे पनि हुन्छ। र अर्को चाहिँ मोबाइल नम्बर पनि मलाई कण्ठ भएन, होइन, छ, त्यो दुईवटा नम्बरमा गर्दाखेरि तुरन्त छ, समस्यै छैन।
मतलब त्यहाँ पत्ता लाग्छ।
चेम्बर भनेकोमा फोन गर्न साथै तुरन्त यो सेवा पाउँछ।
अन्त्यमा अहिलेको यो सङ्कटको समयमा निजी क्षेत्रबाट आफूले सकेको तपाईँले भन्नुभयो, आफूले सिड मनी राखेर होस्, आफूले जम्मा गरेको थोरै पैसा कटाएर समाजसेवा गरेर होस्, जुनसुकै तरिकाबाट तपाईँले काम गरिरहनु भएको छ त्यो आफ्नो ठाउँमा छ। सरकारको कामको विषयमा तपाईँको धारणा के छ र सरकारलाई के आह्वान छ अन्त्यमा?
होइन, यसो सरकारले जुन गरिरहेको कुरा हुन त अब सरकारको एउटा चाहिँ फेरबदलमा पनि उहाँहरू अलिकति अल्झिनु भयो। हाम्रो चाहिँ मैले ऱ्यापिड रेस्पोन्स होस् चाहिँ यो ढिला सृष्टि हुनु भएन। सर्भिस सेवा दिने क्षेत्र पनि छ नि, एकद्वार होस् त्यहाँ। अहिले हेल्थ सेवा पनि विभिन्न तहमा जानुपर्ने अवस्था छ कि सिसिएमसी भन्ने छ र त्यसले चाहिँ डिस्ट्रिक्ट लेभलमा चाहिँ सिडिओको उसमा गरिरहेछ भनेदेखि त्यो सिडिओले कुनै कुरा स्वीकृति दियो भने त्यो तत्काल लागु होस् काम, फेरि त्यो पनि गएर स्वास्थ्यमा ठोकिने अनि त्यहाँबाट गएर चाहिँ वाणिज्यमा ठोकिने, त्यस्तो किसिमको समस्या छ कि यसो चाहिँ नहोस्। ऱ्यापिड रेस्पोन्स गऱ्यो भनेदेखि यो अहिले चाहिँ ग्यास अक्सिजनको चाहिँ 2 घन्टा के 2 मिनटको ढिलाइले पनि मान्छेको ज्यान जान्छ। अहिले भरभर्ती जुन हाम्रो दाजुभाइ दिदीबहिनीहरू मृत्युवरण हुनुभयो त्यो चाहिँ सम्पूर्ण हामीले चाहिँ ग्यासको अभावले भएको अवस्था छ। हेर्नुहोस् है, कतिपय कुराहरू यो व्यवस्थित भएको भए त धेरैको ज्यान जोगाउन सकिन्छ र चाहिँ सरकारले आफ्नो भएको चाहिँ स्रोत साधनलाई ऱ्यापिड रेस्पोन्समा चलाओस्, होइन। यसमा परेको सेवा गर्न हामी निजी क्षेत्र पनि तयार छौँ र चाहिँ यो बोल्ने एउटा व्यवहारमा अर्को नहोस् भन्ने कुरा राख्न चाहन्छु।
हुन्छ, यहाँको समय र विचारको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, अहिले निषेधाज्ञामा उद्योग व्यवसाय र आपूर्ति व्यवस्था र अन्य विविध विषय, विशेषतः चेम्बर अफ कमर्सको कामको विषयमा पनि आज हामीले एपी टक टाइममा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल। उहाँ लगायत तपाईँ सम्पूर्ण दर्शक महानुभावप्रति पुनः आभार प्रकट गर्दै एपी टक टाइमको आजको श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ। नमस्कार।